मिडियाले फेरि एकतर्फीबाट लु आउनु ल,
तिमीहरूलाई यत्रो यत्रो बच्चाको माया लाग्दैन? तन्दरे भेटेपछि हुन्छ?
उहाँको कुरा पनि राख्नुपर्छ, किनकि भोलि गएर मिडियाले मेरो चाहिँ कुरा राख्नु दिएन भनेर गुनासो गर्छ।
त्यो बच्चाहरूको कति बिजोग भएको छ?
राख्नुहोस्, भन्नुहोस्।
अलि ठुल्ठुलो भए पनि त हुन्थ्यो। यत्रो यत्रो बच्चा हेर, अहिले मम्मी आयो, मेरो मम्मी आयो भन्दै थियो म उदा आउँदाखेरि।
7 वर्षको पऱ्यो त नि, होइन?
तिमीहरूलाई बच्चाको माया लाग्दैन? यस्तो मैले सोचेको थिइनँ तिमीहरूलाई। मैले गाली गरेको होइन, तिमीहरूलाई राम्रो भनेको। त्यो बच्चाहरू हेर, मेरो मम्मी आयो, मेरो।
हात पक्रेर हिँड्नु त, हात
ल पक्रायो, ल यो पो त ल यसरी ल अब आउनु होला। ल खदा लागिसक्यो नि त। अब यहाँ हामी लेखितम कहाँ लेखितम गरौँ?
यहाँ बस्ने ठाउँ,
उज्यालो, यता उज्यालोमा, यता यहाँनिर ल, यहाँ कि कता
यहाँ अलिक ठुलो गए बस्ने ठाउँ छ उता,
बस्ने ठाउँ कहाँनिर छ?
यहाँ छ त बस्ने ठाउँ।
यता ल, यहाँ यता बस्नुहोस् न तपाईँहरू, ल यहाँ बसौँ, यहाँ बस्नुहोस्। यता पनि म एकचोटि पछाडि क्यामेरा घुमाउनु होला, हेर्नुहोस् हामी मात्रै छौँ न यहाँ, हेर्नुहोस् सबैजना यहाँका स्थानीयवासी, स्थानीय समाजहरू का साथ नै हामीले चाहिँ सबै यहाँ चाहिँ उहाँको श्रीमानले चाहिँ जिम्मा दिइसकेको अवस्था छ। हामी मात्र भनेर तपाईँले सम्झिनुहुन्छ होला, हामी मात्र होइन, हामीले मात्र दिन मिल्दैन। यहाँका सबै समाज, यहाँका स्थानीयले चाहिँ सबैको मन्जुरीले नै र श्रीमानको मन्जुरीले नै जिम्मा दिएको अवस्था छ। र अब यहाँ लेखितम कागज हुन्छ।
सुस्मिता राई र रोशन यतिखेर आइसके पछाडि उहाँहरूको लेखितम प्रमाण अब उहाँहरूले 2 महिनाभित्र मण्डल माखिमको सुन तिर्ने, बाँकी रहेको खुजुरा मुजुरा गज तिरिन्छ, 31,000 कता कता संस्थातिरको छ, गाउँ छर छिमेकको छ, सबै तिर्ने भन्नुभएको छ नि होइन। हामीले लेखितम प्रमाण बनायौँ, अब लिखितम प्रमाणहरू रेडी पार्छौँ, त्यस पछाडि तपाईँहरू राजी खुसी सँगै बस्नु होला है त।
दर्शकबिन यति बेला चाहिँ दुईजना है श्रीमानसँग श्रीमानले खदामाला लगाएर स्वागत गरेर श्रीमती चाहिँ यता जिम्मा दिनुभएको छ। र अब लास्टमा के अड्केको छ भने चाहिँ उहाँलाई श्रीमतीलाई चाहिँ 1 तोलाको सुन दिएको रहेछ श्रीमानले। त्यो सुन चाहिँ श्रीमानले लिने नै भयो। त्यस कारणले अब देखितम सबैले यहाँ पछाडिको ब्याकग्राउन्डमा पछाडि सबैजना यहाँका स्थानीयवासी बासिन्दाहरू समाजहरू हुनुहुन्छ र उहाँहरूले सबैले देखितम भइसक्यो। अब हामी लेखितम कार्यक्रमतिर हामी जानेछौँ। भिडियोलाई हेर्दै गर्नु होला। ल जाउँ उता उज्यालोमा, उतै लेखौँ ल। र भिडियोलाई हेर्दै गर्नु होला। र कहाँ जानु पर्ला लेख्ने मान्छे चाहिँ?
बोलाउँ लेखन दास बोलाउँ,
लेखन दास बोलाउँ, अलिक तल झार्नु स्ट्यान्ड।
लेख्ने मान्छे बोलाउँ,
लेख्ने मान्छे बोलाउँ। आयो नागरिकता
यो केटा
आएको छैन?
ल मगाउनु के के मगाउनु पर्ने
नानीको फोटो होइन कि
पछाडिकोमा
मम्मीलाई पठाउनु
मम्मीसँग हुनुहुन्छ? मम्मीसँग छ
डाँडा।
त्यहाँ त एकछिन त्यहाँनिर भन्नु पठाउनु
डाटा खोल्नु न। यहाँ वाइफाई छैन?
होस् पर्दैन।
बोलाउनु भएन? ए आउँदै हुनुहुन्छ? कागज चाहिँ कहाँ छ? काँचो कागज ए हुँदैछ। लु यो प्रक्रियाहरू सबै मिलाउँ त। ले तपाईँ नै हो यहाँ, ल
यहाँ
ल आउनुहोस्।
यो लाइभै लेख्नु पर्ने भयो।
हजुर लेखौँ न यहाँ।
लेखिदिउँ न लाइभ लेखितम।
बकैदा उनीहरू भोलि गएर चाहिँ पैसा नदिकन हराए पनि फेरि हामीलाई खोज्ने मिल्छ, खोजिन्छ, हामी खोज्छौँ, हामी खोजिहाल्छौँ नि होइन? के को टेन्सन? पुरै
भागेको पनि होइन नि त।
मुस्कुराइराख्नु भएको छ। आज खुसीको दिन हो क्या तपाईँको?
खुसीको दिन, सबैभन्दा खुसीको दिन।
आमा हाँसिराख्नु भएको छ अघिदेखि, तर उता चाहिँ हाँस्नु भएको छैन।
रुनु हाँस्नु नहाँस्नु उसको ठाउँमा छ।
तपाईँ चाहिँ पुरा मुस्कुराइराख्नु भएको छ। आज चाहिँ छुटकारा पाएँ भनेर होला होइन? ठिकै पनि हो। अब तपाईँले सुरुमै यसरी यहाँ समाज गाउँसँग मिलेर चाहिँ कागज गर्नुभएको भए भइहाल्थ्यो, यतिसम्म लफडा हुने थिएन होइन?
अब यति दिनमा आउँछौँ भनेर आएको, हिजो अस्तिको दिन 2-3 दिन पछि आइएन।
ल हाम्रो यहाँ यता अलिकति आउनुहोस् न सर, हजुरसँग म परिचय अलिकति लिइहालेँ ल। दर्शकवृन्द, अब हामी 1 तोला सुनको चाहिँ यता क्यामेरा फर्काउनु न हौ। एक तोला सुनको चाहिँ हामी यहाँ लेखापढी सुरु गर्न लाग्यौँ र यो कागज बोल्छ भोलि प्रमाण है। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार नमस्कार, म ओम माखिम।
ओम माखिम, ए लिम्बू नै हुनुहुँदो रहेछ होइन? तपाईँ यहाँका स्थानीय
हजुर हजुर हजुर,
भनेपछि स्थानीय, यहाँ स्थानीय सरकार पनि हुनुहुन्छ तपाईँ?
स्थानीय सरकार होइन, स्थानीय चाहिँ भनौँ न। अब मेरो
ए हजुर। अहिले हामीले सरी अहिले हामीले चाहिँ यहाँ के लेख्न आँटियो एकचोटि प्रश्न गरिदिनुहोस् न।
खै अब यो अब अहिले चाहिँ के लेख्न आँट्यो भने हाम्रो यहाँ चाहिँ अब मण्डल सिंह माखिमको श्रीमती चाहिँ अब रोशनसँग गएको हुनाले अब एक तोला सुन चाहिँ जिकिर भएको होइन त, अब रोशन तिर्ने होइन त भन्ने भर्खर अब मन्त्री
हजुर हजुर हजुर, ओहो, हजुर हजुर, तिर्ने हो,
तिर्ने हो,
भर्खरै
तर उसको बजारमा गएको तिराउँछ नि हुन्छ तिर्ने।
तिर्ने तिर्ने। ल मन्जुरी है, यहाँ कसैको करकाप छैन है फेरि।
पुगोस् पुगोस्, करकाप होइन, करकाप भन्दा नि मागेको पुगोस् उसलाई
फेरि पनि तपाईँले घुमा घुमाइ गर्नु, तिर्ने होइन, तिर्ने भएछ, करकाप छैन।
तिर्ने हो सर।
दर्शक पनि करकाप छैन, हेर्नुहोस् है, हामी कसैलाई करकाप गर्दैनौँ।
लगाउनु नभएको तिर्ने उसलाई चाहियो नि त।
तपाईँ तिर्ने, करकाप छैन, करकाप छैन नि सर होइन?
ल अब त्यसै भन्छन्, अब हामी जसले के भन्नु अब होइन, तिर्नेले तिर्ने लिने लिने भनेपछि उनीहरू राजी खुसी भएपछि हाम्रो त भन्नु के छ र।
कसैको कसैले कसैको करकाप छैन। हेर्नुहोस् यहाँ तपाईँले देखिसक्नुभयो होला, हजुरले लेख्नुहोस्, मैले डिस्टर्ब गरेँ है। हेर्नुहोस् यहाँ कसैको करकाप छैन चाहिँ उहाँहरूले तिर्ने भनिसकेपछि लेखानदास हाम्रो सर हुनुहुन्छ, उहाँले लेख्दै हुनुहुन्छ। र म एउटा कुरा के भन्न चाहन्छु भने धेरैले गुनासो गर्छन् है, चाहिँ श्रीमान छोडेर अर्कैसँग जाने, फेरि श्रीमती श्रीमानले अर्कै ल्याउने, अनि भोलि गएर चाहिँ मेरो कुरा राख्न पाइनँ, मैले बोल्न पाइनँ भन्ने धेरै गुनासो हामीसँग आउँछ, हामीले फोन गरेर गुनासो गर्छन्। तर आज चाहिँ मैले स्पष्ट समय मिलेको कारणले आज यहाँ लेखापढी हुँदैछ, हामीसँग समय छ, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई मैले समय दिइरहेको छु। बोल्ने तपाईँहरूले राख्ने कुरा हामी एकतर्फ मात्रै होइन, हामी दुईतर्फै हो है, दुईतर्फकै कुरा राख्छौँ, एकतर्फी मात्रै कुरा राख्दैनौँ। एउटालाई बोल्न दिने, एकतर्फलाई बोल्न दिने, अर्कोतर्फलाई बोल्न नदिने होइन, हामी दुईतर्फलाई बोल्न दिने हो। त्यस कारणले अघि जे जे भयो भयो, फेरि पनि म एकचोटि उहाँलाई हेर्नुहोस्, भोलि चाहिँ तपाईँहरू पनि नआउनु होला, बोल्न पाइनँ भनेर फेरि पनि एकचोटि तपाईँलाई समय दिन्छु। के तपाईँ बोल्न चाहनुहुन्छ?
छैन केही पनि
छैन। भोलि फोन गरेर तपाईँको मेरो नम्बर त तपाईँसँग छ होला,
छ छ।
छ नि, फोनमा हामी कुरा भएको थियौँ नि। भोलि गएर चाहिँ दाइ मैले त बोल्न पाइनँ भनेर फोन नगर्नु है। तपाईँको बोल्ने छ कि?
छैन सर,
भोलि गएर तपाईँले पनि दाइ मिडिया दाइ केही कुरा मैले बोल्न पाइनँ, मेरो गुनासो राख्न पाइनँ, तपाईँले चाहिँ जारको मात्रै गुनासो राख्नुभयो, म चाहिँ एक्लो भएँ भनेर नभन्नु है सर, त्यस्तो भन्नुहुन्न,
होइन, हुँदैन, भन्दिनँ।
तपाईँ पनि त्यस्तो भन्नुहुन्न होइन? ठिक छ, सुनिसक्नुभयो होला, प्रत्यक्ष उहाँहरूको कुरा हामीले राखिरहेका छौँ है, उहाँहरूसँग गुनासो छैन भनिसक्नु भएको छ। र अब म नागरिकता आइपुग्यो, भर्खर आइपुग्यो। अब म हाम्रो वर्ल्ड मिडिया टिमबाट चाहिँ उहाँलाई जिन्दगीको शुभकामना दिन्छु। सधैँभरि सुख शान्ति होस्, झै झगडा नहोस् बहिनी है, तपाईँहरूको जिन्दगी यसरी नै खुसी भएर बितोस्। पहिला दुखी हुनुहुन्थ्यो होला होइन, त्यस्तो दुःख नआओस्। हाम्रो तर्फबाट तपाईँलाई शुभकामना जिन्दगीको।
धन्यवाद।
सुन्नुभयो भने धन्यवाद दिएँ। हाम्रो तपाईँहरूको सधैँभरि सुखै सुख शान्तिले छाइरहोस्, तपाईँहरूको जिन्दगीमा फली फुलिरहोस् होइन, अहिलेको जस्तो सङ्कट नआओस्। आजको भनेको एउटा सङ्कट हो होइन, आजको भनेको एउटा दुःखको दिन हो, आजको दिन भनेको तपाईँहरूको कालो दिन हो। यस्तो कालो दिन अबको आजको 12 बजीदेखि दिन बित्दै जान्छ होइन, रात बित्दै जान्छ। त्यो दिनहरूमा कहिले पनि सङ्कट, कहिले पनि कालोको दिन, कहिले पनि दुःखको दिन, कहिले पनि चाहिँ अरूले भिडियो नगर्नु है, कहिले पनि चाहिँ यस्तो समय तपाईँहरूको जीवनमा नआओस् सर है।
नगर
खै धन्यवाद दिनुहुन्न त नि।
धन्यवाद सर।
बहिनी त धन्यवाद दिनुभयो मलाई, खुसी।
पुगेन कि बा, पुगेन भने भन्नै फेरि दिन्छु।
फेरि एकचोटि दिनु त।
ल भन्नु न त।
तपाईँको जिन्दगीमा जहिले सुखै सुख, शान्ति नै शान्ति होस् अबदेखि।
तपाईँको आशीर्वाद लागोस्।
एकदम एकदम यति ट्यालेन्ट, यति चाहिँ पोलाइट, यति चाहिँ फ्रेङ्क, यति मन राम्रो भएको भनेर मैले बुझेँ तपाईँलाई यसो तपाईँको अनुहारबाट होइन। यस्तो दुःखको घडी, यस्तो सङ्कटको, यस्तो कालो दिनमा पनि तपाईँको अनुहार चाहिँ उज्यालो चम्किरहेको छ, उज्यालो छाइरहेको छ है बहिनी, उज्यालो छाइरहेको छ, खुसी भइराख्नु भएको छ। एकदमै मलाई पनि खुसी लाग्यो क्या, हो कि होइन?
खुसी हुनुभयो?
अँ खुसी भएँ। तर तपाईँको श्रीमान चाहिँ अहिले उहाँ चाहिँ अलिक अँध्यारो अँध्यारै हुनुहुन्छ, खोइ केमा चित्त बुझेन कि
कुटपिट गर्नुभयो अब।
त्यो अलिअलि त दिइहाल्छ नि त नका, मैले नगर्नु नगर्नु भन्दा पनि दिइहाल त।
त्यो त अब
अबदेखि अन्त त्यो कालो दिन नआओस् भनेको क्या, अबदेखि यस्तो नओस् है। के हेरिदिनुहुन्छ तपाईँले? नागरिक दिनु यहाँ नागरिक त अब एकछिनमा माग्छ होला।
अब काकी तपाईँ के कसो ऋण चाहिँ तिर्ने हो? यहाँ अरूको पनि ऋण भन्दैछ त्यो कता गुरु आश्रम के भन्दै हुनुहुन्छ?
सबैको ककसको ऋण भन्दै सबै तिर्ने अरे, सबै मेन्सन गरिदिनु,
सबैको दिने,
बाँकी उल्लेख
सबै। तर सुन चाहिँ अब मैले चाहिँ उपचार गर्दा सकेको थियो, तर लिने भन्छ अब खै। अब म एक्लैले गरेको हो त्यो चाहिँ।
त्यो खै सही नभन्नु है अहिले अघि
होइन, चित्त नबुझेको कुरा चाहिँ गरेको। उपचार गर्दाखेरि गएको थियो, अब होइन मलाई थाहा छैन भन्छ।
त्यसो भने त ऋणको त लिस्टै हुने भयो, तपस्या पनि लेख्नु पर्ला नि त। ऋण सबै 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 तपाईँ बिहोर्ने हो नि त।
अँ हुन्छ, अब हुन्छ,
तर टाइम चाहिँ दिनु पर्यो अब अहिले नै। अब
टाइम यसो
ऋणीहरूलेसँग मिल्ने कुरा हो।
यसो 2 महिनामै तपाईँहरूले तिर्नु सक्नुहुन्न, ठ्याक्कै ठ्याक्कै डेट राख्नु न, जस्तै भोलि यो आज 2 महिना लेख्यो भने यो कागजले बोल्छ कि।
सकिँदैन।
क्यामेरा घुमाउनु है मान्छे।
ठ्याक्कै तपाईँ के अरे दुईजनाले ठ्याक्कै टाइम राख्नु।
12 आनी सुन एक तोला भन्छ, एक तोलाको भाउ कति छ? एक तोलामा कति हुन्छ थाहा छैन।
अहिले अलिक घटेको होला सुन,
अलिक घटेर पनि जस्तै 2 महिनै नराख्नु। मेरो चाहिँ सल्लाह, तपाईँहरूले 2 महिनामा तिर्नु सक्नुहुन्न, बरु 3 महिना 4 महिना राख्नु, अलिकति खेल्ने टाइम पाइन्छ।
6 महिना धेरै छ। त्यो एक तोला सुनको कति पर्छ
अहिले? 2
हिसाब गर्नु त हाम्रो बिग सर, एक तोला सुनको कति छ हिसाब गर्नु त?
होइन, तर एक तोला भन्छ
बिग सर।
जस्तै बिल होला नि त, बिल अनुसार
बिल त चन्द्रेकीको भन्छ नि, बुधबारीको छैन नि
बिल छ भने त्यो बिल सो गरेर त्यो अनुसार तिर्नु पनि सक्नुहुन्छ।
छैन।
त्यसो भने त यहाँ त लेखाइ त सबै अलिक मोडल चेन्ज गर्नु पर्ने भयो। ल
जस्तै सुनको बिल छ भने त्यो अनुसार बनाउँदा पनि हुन्छ है। फेरि
सुनको बिल त छैन, मैले त बिल बिना नबिक्ने भएर बिलसँगै दिएको थिएँ, बिल चाहिँ छैन। तर हामीले एक तोला हो भनेको जोखेको थिएन, एक तोला होइन, तपाईँहरूले 12 आनीको चाहिँ ल्याएको भन्नुहुँदै थियो। त्यति नै भनेर त्यो उयोमा देखाउनु भयो,
त्यो बिल राख्नुभएको छैन घरमा?
लेख्नु भएको थियो क्या ठुलो उयोमा, त्यो के भन्छ अर्डर गरेको हुन्छ नि, हो त्यहाँ लेखेको थियो 12 आनी मात्रै भन्यो। अँ छैन त्यो मान्छे चाहिँ, तर त्यो कति थियो भने 12 आनी मात्रै हो, तर एक तोला भन्छ, 2-3 तोला भन्नु पनि पाउँथ्यो होला होइन।
त्यस्तो कहाँ पाउँछ हौ त्यस्तो कुरा?
तर 12 आनी मात्रै हो नि त। उसले नै गएर झगडा गर्नु खोज्यो क्या त्यो मान्छेसँग।
आवेशमा आएर 2 महिनामा तिर्छु नभन्नु, तपाईँहरूले तिर्नु सक्नुहुन्न, हामीलाई थाहा छ। यहाँ कागज बनाइसकेपछि भोलि त कागज बोल्छ नि त। जस्तै अब तपाईँहरूले अघि पनि बोल्नु हजुर,
उसले 2 महिनामा तिर्छु भनेको नि, त्यस्तो नभन्नु न त। 2 महिनामा तिर्छु भनेको त उसले हो नि त। 2 महिनामा तिर्छु भनेपछि त्यही भाकामा राख्नु न। किन तपाईँ 3 महिना 4 महिना भन्नुहुन्छ?
होइन,
उसले 2 महिना भनिरहेको छ, तपाईँ किन 4 महिना भन्नुहुन्छ?
संस्थाको पैसाहरू त्यो सुनहरू सबै कोट गर्नु के, सबै कोट गर्नु फल्ना फल्नाको भनेर।
यो साहु आसामी हो र? साहु आसामी होइन नि, भर्सक आजै तिर्नुपर्ने हो यसले। साँच्चै भन्नु
अनि थोरै सहजीकरण गरिदिउँ भनेको।
उहिलेको समयमा अन्त पर्थ्यो नि,
सहजीकरण नगर्न, कहीँ नभन्न त्यसरी, त्यस्तो होइन।
उहिलेको समयमा त जग्गा बन्दकी राखेर अहिले कसले साउहरू निक्लेर पनि पर्छ, तर पनि अब 2 महिनाको भाका दिउँ।
यसले कति बिगार्छ, यसले उहाँ परको केटी पनि ल्याएर यसले फिर्ता गराउन गयो, रातभरि बसेर यहाँ छलफल गराएर। तेरी मान्छेकै तेरो बुद्धि छैन।
तर त्यति बेला हामीले पनि सहयोग गरेकै हो त्यो, नत्र भने त
चुप लागेर
सहयोग गरेको नि त्यति बेला।
होइन, उसले राखेको भाका राखिदिनु न, भयो के।
जेलै हाल्ने भन्दै थियो त।
भयो भयो, उसैले राखेको भाकामा छोडिदिउँ।
उसले 2 महिनामा तिर्छु भनिरहेको
सुन चाहिँ 2 महिना दिने भनेको, अब अरू चाहिँ के गर्नु
कोही नबोल।
समाजले भनिसक्यो, समाजले भनिसक्यो, त्यो भाका दिनु।
तिरेन तिरेन भने यसको जग्गा तल कहाँ मधेसमा छ, त्यो जग्गा यहाँ राख्नु।
होइन, केही न केही तर होइन, कुरो चाहिँ पोइन्ट चाहिँ हो।
डिक्लेयर
उहिलेको समयमा त घरबारी
अहिलेको
तर
होइन,
यसको बाबुको तल जग्गा कहाँ छ के छ त्यो डिप राख्ने।
अब मिडिया नै आइसकेपछि
यसले अनभद्र गऱ्यौँ न हामी गाउँलाई, हाम्रो मान्छेलाई, हाम्रो गाउँको मान्छेलाई।
भयो भयो भयो, अरू बोल्छ भयो।
कुरा त सही हो,
कुरा नगर तैँले। यसले हाम्रो इज्जत छोडेको नि यसले।
चुप लाग न, यहाँ अरू समाज बोल्छ नि।
हुन्छ काका, हुन्छ, ठिकै छ, मानौँ अब
होइन, मैले चाहिँ भर्सक सहजीकरण गरौँ भन्नु खोजेको।
सहज गरौँ।
त्यो तपाईँहरूको कुरा हो त्यो, होइन?
एक्ज्याक्ट भाका भन न तिमीहरूले, एक्ज्याक्ट भाका भन ल, कतिमा तिर्छ एक्ज्याक्ट भाका भन के। 2 महिना 3 महिना 4 महिना कतिमा तिर्न सक्छ त्यो भन न।
तपाईँले भन्नु
2 महिना
उहाँले छ क्षमता तिर्ने।
सुन चाहिँ हो 2 महिनामा, 4-6 महिना राख्दा हुँदैन।
अनि अरू पैसा
खोइ हामी मलाई त्यो मलाई भनेर हुँदैन त्यो त, म त के होइन पीडाहरू राख्ने मात्रै।
अरू पैसा पनि एकदम भाका राखेर कोट गरिराख्नु कि सबैको फलानाको फलानाको भनेर चाहिँ।
जस्तै मेरो चाहिँ भनाइ 2 महिनाभित्रमा सुन सबै ऋण त दिनु सक्दैन कि अलिक भाका राख्नु
अलिकति अब
अन्त 4-5 महिना भनेको सबै टोटल गरेर
त्यो कोट चाहिँ गरौँ, सबैको पैसा चाहिँ सबैको नाम चाहिँ कोट गरौँ।
उहाँको पोइन्ट एकदम ठिक छ।
कोट चाहिँ गरौँ, कोट
अहिले भनिहाल्नुहोस् है फेरि भरे।
4-5 महिना लेख्नु न, त्यति राख्नु न।
लेखिसकेपछि हुँदैन कि अहिले भन्नु। हजुर,
5 महिना सुनको चाहिँ 2 महिना दिन्छु।
सुनको चाहिँ 2 महिना।
हजुर।
यसो भन्दै आयो है ल, यो कुरा उहाँको आयो हो। सुन भन्ने सुन चाहिँ 2 महिनामा तिर्नुहुन्छ अरे होइन? अनि त्यो खाचरकमा चाहिँ 20-30 हजार 15 हजार ऋण चाहिँ 5 महिनाको राख्नुपर्ने भयो।
ल ठिकै छ त,
ठिकै छ त्यो पनि हामीले मान्नु, हामीले आजै हुनुपर्छ भोलि हुनुपर्छ, 2 महिनामा ठ्याक्कै हुनुपर्छ, एक दिन कट्नु हुँदैन भनेर हामी भन्दैनौँ।
त्यो त समय त अलिक दिनुपर्छ बिचराहरूलाई।
हामीले खोज्नु नपरोस्,
प्यार मोहब्बतमा यस्तै हुन्छ होइन।
खोजिदिइहाल्छ नि हौ।
हामीले फोन गरेको फोन पनि उठाउँदैन।
गाउँकै साथीहरू भनेर यसो माया राखेर
गाउँकै साथीभाइहरू हो, छरछिमेकी हो, त्यही कारणले गर्दाखेरि हामीले नखोज्नु, आफै खोजेर आउनु तिर्ने बेलामा।
जस्तै 3-4 लाख त 2 महिनामै त अलिक उपलब्ध
ल हामीलाई अरूको पैसा अलिक ढिलै होस् नो प्रब्लम, तर त्यसलाई पनि भाका कोट गरौँ, भाका र साहुहरूको नामहरू कोट गरौँ लिखितमा। सुन चाहिँ 2 महिनामा गरिदिउँ, अरू पैसा 5 महिना भन्ने कुरा आयो, 5 महिनामा
उहाँहरूको त्यही
5 महिनाको भाका चाहिँ कोट गरिराखौँ र साहुहरूको नामहरू सबै कोट गरिराखौँ।
मेरो भनाइ के हो भने मलाई अब होइन, मलाई सोधेर व्यवहार गरेको थियो भने नि यो सबै यो साहुहरू मैले तिर्ने थिएँ, तिर्नु कर लाग्थ्यो नि त होइन,
समितिको पैसा के गर्ने त अब
तिर्नु कर लाग्थ्यो होइन, तर यो साहुहरूले पनि मलाई सोधेन नि त, साहुहरूले नसोधेपछि म किन तिर्नु?
तपाईँहरूको अब त्यही भएर कारोबार भयो।
दर्शकबिन यति बेला यहाँ चाहिँ कागज हुँदैछ। अब अन्तिम निर्णय भएको छ कि 10-15 हजार संस्था या व्यक्तिबाट लिएको ऋण चाहिँ 5 महिनाको भाका भएको छ र सुनको चाहिँ 2 महिनामा तिर्ने भएको छ। यदि अब यहाँ कागज पनि बोल्छ र मिडिया पनि बोल्छ है, भोलि तपाईँले सुन चाहिँ 2 महिनामा नलिएको खण्डमा तपाईँहरूको खोजीको भिडियो आउँछ फेरि। राजी?
राजी।
राजी सर?
राजी।
हेर्नुहोस् यहाँ सुन्नु है, तपाईँहरू पनि यहाँ सुन्नु, तपाईँहरू बोलेको सुन्नु न एकछिन। यहाँ बकाइदा यहाँ चाहिँ होइन हाम्रो मिडियाको तर्फबाट चाहिँ व्यक्तिबाट लिएको ऋण 10-15 हजार कति हो अनि संस्थाबाट लिएको ऋण कति हो, त्यो भनेको 5 महिनामा उहाँहरूले तिर्नुहुन्छ होइन? यहाँ राइट। अनि तपाईँको सुन चाहिँ 2 महिनामा तिर्नुहुन्छ। यदि 2 महिना बित्दा पनि उहाँहरूले सम्पर्कमा आएन, सम्पर्क बिन भयो भने फेरि हामी पनि उहाँहरूको फोटो लाएर खोज्ने बाध्य हुन्छौँ। हामी पनि
खोज्नु पर्दैन हौ, खोज्नु पर्दैन,
खोज्नु पर्दैन, विश्वास छ।
होइन पक्कै पनि आउँछ नि त।
विश्वास आफ्नो भूपू श्रीमतीको विश्वास हुन्छ नि त, हो कि होइन? हो कि होइन? विश्वास हुन्छ। विश्वास त अझैसम्म गरेको रहेछ तपाईँको भूपू श्रीमानले।
मैले पनि गरेको थिएँ,
गरेकै हुन्थ्यो।
तर के गर्ने होइन,
म गलत भएँ।
कर्ममै नलेखेपछि, भाग्यमै नलेखेपछि आखिर पुरानो मायालाई बिर्सिनै बाध्य भयो।
मारेर नयाँ मायामा गयो,
भाग्यमै गयो।
होइन, सुन चाहिँ कति तोलाको थियो? सुन त लगाएको मैले देखेको थिइनँ त यत्रो वर्षमा।
बिहे गर्दा पहिला दिन भएको थियो, अनि बिराम भएर चाहिँ बेचेको हो।
बाजेको नाम के हो?
हस्तबहादुर होला।
हस्तबहादुर।
बाजेको नाम कहाँ हो? हजुरबाको पो हो हस्तबहादुर।
उसको बाबुको त रमेश भइगयो नि।
बाजेको नाम त कर्णबहादुर।
होइन, उसको बाजे चाहिँ
उहाँको
बाजे हो, रोशनको
बाजे। रोशनको बाजे त बुवा हो कि?
साइलीको बुवा।
उसको बाजे तपाईँको बुवा,
साइलीको बुवा चाहिँ उसको बाजे पर्यो, बुवा त रमेश।
तिम्रो बुवालाई हस्तबहादुर भन्दैन
के? बाजेलाई पक्रिन आउनु पर्ने अब?
होइन, यो कागज लेख्दा त तिन पुस्ते खोज्छ नि त, तिन पुस्ते लेख्नुपर्छ नि कागज लेख्दाखेरि।
तिन पुस्ते लेख्नुपर्छ।
अब यता मिडियामा बोल्नु।
कागज कोट गर्नुपर्छ।
दर्शक पनि पक्कै पनि अब केही क्षणपछि कागज तयार हुनेछ र यो कागजमा जस्तो लिखितम भएको छ, लेखिएको छ, त्यही आधार मानेर होइन कानुन बमोजिमको चाहिँ उहाँले नतिरे बापत पक्कै पनि कारबाही हुनेछ। किनकि समाज भनेको एउटा चाहिँ ठुलो दह्रो खम्बा हो। समाज भने समाज र समाजै मिलेर समाज मिलेर देश बन्ने हो र समाज नै एउटा कानुनको पाटो पनि हामीले बुझ्न सक्छौँ। त्यस कारणले यहाँ हाम्रो स्थानीय चाहिँ हाम्रो सर हुनुहुन्छ है, उहाँले कागज लेख्दै हुनुहुन्छ। पक्कै पनि यो कागजको आधारले भोलि नतिरे बापत उहाँहरूलाई खोजी पनि गरिनेछ, त्यही अनुसारले उहाँले लेख्दै हुनुहुन्छ। थाहा छ नि हजुरलाई यो कागज लेखेको भोलि यो समयमा तिरेन भने फेरि खोजी गर्छ भनेर थाहा छ?
थाहा छ।
के गर्नु छ र, आगोको भोग्रोमा भर्खर मात्रै पर्दै।
पहिलोचोटि होला जिन्दगीमा यस्तो तपाईँको दिन हो,
यस्तो आफ्नै गाउँ
अबदेखि नहोस्,
त्यसो पनि गर्नुहुन्छ
यस्तो समय नहोस्। अघि पनि मैले भने नि त होइन,
गाउँकै मान्छेलाई यस्तो धोका दिनु,
भोलि फेरि पनि यस्तो धोका पाएर फेरि हामीलाई सम्झिनु नपरोस्। हस्, नम्बर त छ भोलि उहाँले फेरि अर्को एउटा आयो भने सर दाइ ल के गर्नु, फेरि अस्तिको बहिनी थिइनँ माथि पाहाडमा, त्यही बोल्दैछु, लु आउनु पऱ्यो हौ, अर्कै लिएर गयो होइन। त्यस्तो नहोस् तर तपाईँको जीवनमा ल। अब त धोका दिनु होला, तपाईँ पनि त धेरै नै जिन्दगीबाट चाहिँ धोका पाउनु भएको रहेछ होइन, त्यस कारणले अब त त्यस्तो गर्नुहुन्न भन्ने विश्वास छ तपाईँहरूमा, विश्वास छ। अब त्यस्तो नहोस् पनि।
अब रोशनसँग एक वर्ष बसेर बा अर्कोसँग जाने हो, विश्वास छैन।
ए त्यसो त नगर्नु है फेरि।
म त सिधै भन्ने हो, भन्ने हो म त।
तपाईँको दिदी हो
यो? सुने त सुने दिने होला नि त होइन,
ए फुपू हो हजुर।
सुने दिने कि के पैसामा कन्भर्ट गर्ने?
तर 12 आनी मात्रै एक तोला भन्छ।
बिल भएको
म यसको फुपू हो म।
ए तपाईँको फुपू हो? अब के गर्नु, काम बिगारिहालेछ।
काम बिगार्छन् अब, अरू कन्या केटी पाउँदैनन्, अर्काको बुढी मात्रै पाउँछ।
त्यही त गल्ती भयो त, कन्या केटी लिएको भए त के गल्ती नै हुने थिएन नि होइन।
कति भाकामा
सुन चाहिँ
2 महिना, 2 महिना भए एक तोला सुनै दिने नि त।
सोचेर भले केटा अझै पनि
होइन। अब यहाँ भाका 2 महिना नि त, एक तोला सुनै दिने नि त, एक तोला लिने
एक तोला सुनको दाम अहिले कहाँ पुगेको छ?
12 आनी चाहिँ दिएको थियो, उसकै उपचार गर्दा गएको थियो पैसा चाहिँ।
त्यही त एक नम्बर
उसकै उपचार गर्दा भयो त, तिर्स्यो भने सक्यो त।
तपाईँको श्रीमान हिम्मत वाला नै छ अहिलेसम्म।
गरी खाऊ मजाले,
आशीर्वाद दिनु, भोलि यस्तो नहोस्, यस्तो कालो दिन नहोस्। आउनुहोस् न अलिकति।
एक वर्ष पछाडि छोडो है भनेको सुनेछु भने
त्यही मिडिया, यही मिडिया आउँछ त।
ए आशीर्वाद दिनुपर्छ अहिले नै, यस्तो दिन नआओस् भनेर।
आशीर्वाद आशीर्वाद म मजाले दिन्छु त।
यस्तो दिन नआओस्, कालो दिन नआओस् भनेर आशीर्वाद दिनु पर्यो नि त।
भयो, नबोल्नु न हौ। मैले त गल्ती उसको देखाएको छुइनँ, चुपचाप बस्नु न।
यहाँ मुस्काइ मुस्काली मुस्काइ
म चाहिँ नबोल्नु तिमीहरूको
छोडिदिनु
होइन, आफ्नो मान्छे बोल्न पाउँछ
एकछिन जाँदा बोल्नु नि हौ।
होइन, गार्जेन बोल्न पाउँछ।
भइसक्यो।
तपाईँको त
होइन, म चाहिँ बोल्नै नपाउने।
यता होइन, मिडियामा आएर बोल
होइन, तपाईँको त गार्जेन हो, बोल्नु पाउँछ, आशीर्वाद दिन पाउँछ।
पछाडि बोलेको अनि को हो, को नि त्यो अनि बोलेको को हो?
पाउँछ पाउँछ, बोल्नु पाउँछ।
मेरो मम्मी आयो उँधो गयो भन्दै थियो।
ठिकै हो, होइन यिनीहरूलाई मम्मीको ए बच्चाको माया लाग्छ,
तन्देरी भेटेपछि माया लाग्दैन। मैले यत्रो छोरा छ, मैले छोडेर हिँड्न सकेको छुइनँ, माइतमा बसेको छु। तिमीहरूलाई बच्चाको माया लाग्दैन? तिमीहरूलाई कराउनु त होइन कि म त्यो बच्चाहरूको माया लाग्दाखेरि नि आँसु झर्छ। यत्रो यत्रो छन् हेर, भन्डाङ मुन्डुङ छन्। अलिकति बच्चाको माया गर्नुपर्छ। बच्चा ठुलो भएपछि बरु जाँदा हुन्थ्यो नि त। म नै पराएको थियो भने,
अचम्मै गरेको नि यिनीहरूले त।
प्रेममा त्यस्तै हो,
म नै परेको थियो भने अलिक ठुलो होस् न बच्चा।
अब मायामा त्यस्तै हो क्या, पागल हुन्छ मायामा।
मायामा मायामा
संसार हुँदैन मान्छे, केटीहरू हुँदैन, हुन्छ नि।
हो
त्यो बच्चाको कति कति हालत छ। अब त दिदीबहिनी त यो दाजुको सालीहरू छैनन् भने त्यो बच्चाहरूको कति बिजोग छ। यत्रो यत्रो छन् अनि बच्चाकै माया नलागे पहिला हिँड्ने लाने।
त्यो बिजोग छ है।
माया भनेको के हो त बुझेन अब।
माया भनेको
बाउ त बाउ बाउ छ, बाउ छ, बाउले के बाउ कहाँ पुग्छ?
लु अघि बोलेन, अब यतिखेर बोलेर
होइन, बिचरा अहिले त आउनु आइपुग्नु भयो होला।
मलाई साह्रै रिस उठ्दैछ कि त्यो बच्चाको माया। मलाई बच्चादेखि साह्रै रिस उठ्दैछ नि।
माथि लगेर थुपार्ने हो, अब के गर्छ त्यसले होला
म यत्रो यत्रो नानीहरू हेर कता भट्टा मम्मी खोइ भन भने विदेश गयो।
ए विदेशमा गयो भन्छ,
तिमीहरूलाई
उहाँले विदेश गएँ भनेको होला नि त नानीहरूले। अनि
बच्चाको माया लाग्दैन तिमीहरूलाई? तिमीहरूलाई तरुनी तन्देरीको मात्रै माया लाग्छ।
त्यो त
होइन। यो रोशनै त नि अचम्मको मान्छे यो।
होइन, पहिला
त्यसको बाबुले कति
कन्या केटी भेट्दैन तिस।
बाहिर देश जा भनेको लैजा
कसले पताउँछ अनि पहिला बिहे गरिसक्यो भने मलाई त पताउँदैन।
नजाने।
तपाईँलाई त अब 18 वर्ष केटी बिहे गर्नुपर्छ, हाम्रो आशीर्वाद।
तर रिसै नउठोस् भनिहालेँ, यति कुरा भयो, म बोल्दिनँ त्यहाँभन्दा।
त्यति भन्दा हुन्छ। ल उहाँहरूको कुरा केटातर्फबाट पनि कुरा राख्यो, यति भए उहाँले चाहिँ उहाँको पनि कुरा राख्नै पर्ने हुन्छ। र अब सकिसकेको छ, उहाँहरूको अन्तिम चरणमा हामी छौँ, किनकि उहाँले कागज लेखिदिनुहुन्छ हाम्रो सरले बिचरा अँध्यारोमा है।
अनि सुनको पैसा कति अनि अरू पैसा कति तिर्नु पर्ने?
पर्छ 2-4 लाख।
सुनको जति भए पनि सुनै एक तला तिर्नुपर्ने कुरा आयो।
एक तोला सुन, अनि खोइ यहाँ कति कति चलाउनु भएको छ अरू थाहा छैन।
त्यस पछाडि व्यक्तिको नाम चाहिँ कोट गरौँ होला होइन,
अब त आफै
अब यो के गर्ने व्यक्तिको काकी तपाईँलाई के याद छ?
अब यति यति भन्ने चाहिँ थाहा छैन। मेरो चाहिँ 31,400 रुपियाँ छ। अनि अघि कहाँ हाम्रो कान्छा भक्त कान्छाले भनेको
बिना हुँदा पैसै नदिनु।
अरू ऋणहरू सबै कोट गर्दा भयो नि होइन?
के हो
माथि सुरेनी साइलीको कति छ थाहा भएन, रमलाको छ अरे। अनि अब गुरु निजी आश्रमको
त्यत्रो पैसा चाहिँ के गर्नुभयो, मलाई अचम्म लाग्यो।
उपचार गर्दा लगेको हो,
जनकपुर गुरु निजी आश्रमको छ, नाम चारवटा तोक्नु।
यो व्यक्तिको ऋण चाहिँ कति छ तपाईँको? व्यक्तिको ऋण चाहिँ कति छ?
अनि
सुन बाहेक व्यक्तिको ऋण लगभग अन्दाजी 1 लाख, 2 लाख, 3 लाख, 4 लाख
कान्छाले चाहिँ भन्नु
त्यत्रो त छैन,
कति छ? 50,000 जति छ।
व्यक्ति
त्यति होला।
ए खासै धेरै रहेछ, 50,000 जति रहेछ।
साउको नाम तोकिराख्नु न।
व्यक्तिको ऋण 50,000 जति रहेछ, खासै धेरै रहेन रहेछ।
त्यस्तो खासै त छैन होला।
ठिकै छ।
व्यक्तिको नामहरू तोकिराख्नु
सुनले चाहिँ छिनाउनु त अब।
सुन चाहिँ अलिकति गकिलै भयो, तर उहाँ शेरको जस्तै छाती भएर फुलाइसक्नु भएको छ उहाँले।
उसकै उपचार गरेको हो।
अनि
पुरा फुलाएको रहेछ,
होइन। अब आँट गरेपछि
आँट गरिसक्यो, आँट गरेकै हो।
आँट गरेको रहेछ हौ।
खासै ठुलो कुरो होइन।
यसो विचार गर्दाखेरि
कसको यो के कसको ऋण भन्दै जाउँ त ल।
ल नाम भन्नुहोस् तपाईँको।
मेरो उपेन्द्र माखिम, उपेन्द्र बहादुर माखिम,
उपेन्द्र माखिमको
ब्याजसँग लगाउने कि साउमा त के के
नगरिदिनु हौ ब्याज।
ब्याज नगरिदिउँ न अब।
अब यस्तै भयो जिन्दगीमा, उहाँहरूको पनि कालो दिन देख्नु पऱ्यो, किन ब्याज तिर्नु तपाईँहरूले होइन?
कति अरे उपेन्द्र माखिमको
कति तिर्नुभएको तपाईँको मुखबाट सुन्नु।
मेरो चाहिँ 31,400 छ,
हो काकी?
कति अरे, कति अरे?
31,400।
31,400।
ठिक। फेरि एउटाले 31,400, एउटाले 10,000 भनेर मिलेन नि फेरि।
गुरु निजी आश्रमको कति छ त्यो चाहिँ अब चलाउने
राइट। हाँस्दै हुनुहुन्छ यता मुसु मुसु, खुसी छ नि अब उहाँ त।
म त घरे गएर सम्झेर त माया पनि लाग्छ नि।
होइन, बिचराहरू अब यस्तै हो क्या, नयाँ माया भएपछि।
अब अर्को कसको?
अर्को कसको?
गुरु निजी आश्रमको छ। गुरु निजी आश्रम समिति छ।
माया लाग्छ म।
रमला।
गुरु निजी आश्रम छ।
कति बनाएको छ
समिति छ नि, त्यहाँको छ अरे नि।
कति छ त्यहाँ?
खै कति छ अघि सोनिया?
हौ, यो त कन्फर्म थाहा हुनुपर्ने थियो नि। तपाईँलाई थाहा छैन आफ्नै ऋण लिएको नि?
13,000 कि कति बनाउनु भएको छ?
त्यस्तै छ, 13-14 हजार कसो होला।
त्यो के अरे बन्द गरेको
अब त्यो के गर्नु
त्यसमा यसो गरौँ न, त्यो नाम मात्रै लेखौँ, भोलि लेख्दै नै हुन्छ। होइन, ब्याज त नगरौँ है बिचराहरूलाई, यस्तो दिन पनि भोग्नु परेको छ यार ब्याज पनि।
गुरु निजी आश्रमको ऋण चाहिँ थाहा भएन।
त्यो भोलि लेखिदिउँ न, नाम चाहिँ मात्रै लेखिदिइराखौँ।
भक्त कताको?
ल, मैले गुरु निजी आश्रमको चाहिँ बाँकी छोडिराखेँ ल।
पैसा भन्दै थियो,
होइन, 3,000 कि कति छ अरे?
4,000 3,000।
चार खासै धेरै ऋण त लिनुभएको रहेन।
त्यो नानी बिराम हुँदा लगेको थियो।
रमला तामाङ।
समस्या छ नि तपाईँलाई पनि, अब बुझ्दाखेरि समस्या छ। अब अलिकतिको गल्तीले गर्दाखेरि अब यो दिन भोग्नु पर्यो।
रमला तामाङ कति
कति छ भाउजू भनिराख्नु?
12,000।
अनि सिउरेनी साइलीको छ अरे।
12,000।
ओठी साइली नै लेख्नु प्रश्न गरी बुझिन्छ त्यसो गर्दाखेरि।
उसको पनि छ, ओठी साइलीको पनि छ।
कति छ?
10,000।
त्यो त के अरे तपाईँ डेलिभरी हुने बेला जाँदा लगेको पैसा होइन?
त्यो सिरवानी साइली हेर्दैन?
सिउरेनी साइली भन्नु, ब्राकेटमा ओठी साइली लेख्ने।
दुई ठाउँबाट लगेर जम्मा कति 22,000 लिएर गएको।
आरोप चाहिँ बियर कुखुरा खाएर भनेको
ओठी साइलीको त तिरेको
छैन। बियर खाने पैसा 4-5 हजार उब्रिन्थ्यो, बियर खानु कि छोराछोरीले लुगा किनिदिने त्यति पैसा।
रातको दिन पार्टी भनेर भन्थ्यो क्या आरोप।
बिना राई लेख्नु।
बिना राई, बिना राई हो।
कस्तो बिना राई? आमा
बडीमाको नाम के
हो? बिना राईको चलाएको अन्त चलाएको
आमा हो। नानी लाँदा 4,000 छ होला हौ।
कति?
4,000 हो।
सासु आमा पनि
सासु आमा लेखेर ब्राकेटमा हालिदिइराख्नु।
भूमि सासु आमा भयो नि त।
यति नै हो अब ऋण, अरू छैन होला नाम?
होइन, जति भए पनि त्यहाँनिर
हजुर
पछिबाट यहाँनिर नआओस् पनि होइन, म त जिम्मेवारी अघि पनि भने
अब तपाईँ जिम्मेवारी हुनु भएन।
अब आफैले सोचेर होइन फल्ना फल्नाको ऋण यति यति छ भनेर लेखिदिए अझै राम्रो।
यति नै होला होइन? यति नै रहेछ सर।
मैले जोडिन यो सक्यो त।
नजोड्नु सक्यो।
अझै पनि
यो दायाँ बायाँ लेखिदिन्छु।
दायाँ बायाँ लेखिदिनु। अनि यो फोटो खिच्नु खोइ, तपाईँ फोटो खिचिहाल्नु त अहिले।
ऋण बारेमा म जिम्मेवारी
यो यता राख्नुहुन्छ, यो फोटो खिच्नु दिनु। अनि एकचोटि सर पढेर पनि सर सुनाइदिनु।
ल दायाँ बायाँ गरेर मैले के लेखेँ?
ल पढेर सुनाइदिनुहोस् त। ल अन्तिम चरण।
यो साँची
साँची राखिदिनु।
छेउछेउमा साँची।
छँदैछ
पैसा कमाउँछ कमाउँछ।
ब्राकेटमा
पैसा कमाएर बुढी लगिहाल्यो, अब कहाँबाट पैसा कमाउँछ?
बिचराले कमाएको रहेछ नि, झन् तल त्यस्तो ठाउँमा जग्गा किनेको छ, घर बनाएको छ, किन त जोड्नु जोडेको नि सम्पत्ति त। अब त्यस्तो ठाउँमा घर बनाउनु भनेको त अलिकति होइन कमाएकै हो नि।
तर बाउले हेर्नु पर्यो नि।
त्यस्तै हो बाउ छोरा भनेको।
बाबुले नहेरेर हुन्छ, बाबुले जन्माएको छोरा होइन, भोलि पर्सि
ल
आउँदैन।
साँची राख्नु म यहाँ।
साँची आउनुहोस् त, को को साँची हुनुहुन्छ? ए घरको पनि एकजना राख्नुपर्छ साँची।
राजु कताको राजु?
राजुलाई राख्नु पर्यो मान्छेलाई।
अनि त
बाउको नाकै फ्यालेको छ, कताबाट बाउले तिर्छ?
नागरिकता भएको जतिले
होइन, त्यो त हुँदै गर्छ नि, त्यो सानोतिनो कुराहरू त हुँदै गर्छ नि घर परिवारभित्र होइन।
बोल्नु त मन लागेको थियो, नबोल्नु होला, मलाई नि बोल्नु त मन लागेन, नबोले।
हाम्रो बालमाथि
दर्शकबिन अन्तिम चरणमा छौँ। अब यो अन्तिम चरण सकिसकेपछि हामी कार्यक्रमलाई समाप्त अन्तिम गर्नेछौँ। र यहाँ हाम्रो लेखान्दा सरले के के लेख्नुभयो त्यो पनि हामी पक्कै पनि सुनाउनै पर्ने हुन्छ हामीले है। भोलि गएर त्यो सुनाइ ल ल सुनाइदिनुहोस् सर।
बसी बसी कि उठेर बसेरै पढेँ ल।
बसेरै हुन्छ सर।
ल, लिखिताम जिल्ला पाँचथर मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 7 को महिला सदस्य पूर्णिमा राई श्रेष्ठको रोबरमा बसेको यस छलफलमा मिक्लाजुङ वार्ड नम्बर 7 बस्ने स्वर्गीय झगरसिंह माखिमको नाति स्वर्गीय धनवीर माखिमको छोरा साइला मण्डलसिंह माखिमको श्रीमती सुस्मिता राई एजेन्ट
नबोल्नुहोस् है, सुन्नुहोस् है सबैले।
मण्डल सिंह होइन,
मण्डल सिंह हो।
बस्ने हस्तबहादुर बागदसको नाति रमेश बागदसको छोरा रोशन बागदससँग भागी बिहे गरेकोले पीडित मण्डलसिंह माखिमले मैले बिहेको बेला दिएको एक तोला सुन फिर्ता पाउँ भनी दाबी गरेकोले सो एक तोला बराबरको एक तोला सुन नै आजको मिति 2083 3/20 को भएकाले 2 महिना मिति 2083 5/20 गते भित्रमा मन्जुरीको साथ सही थोरै छुटेछ हौ,
ए हुन्छ हुन्छ, त्यो गल्ती हुन्छ, त्यही भएर हजुरलाई पढ्नु लागेको मैले।
मन्जुरी साथ तिर्ने भनी सही हिसाब गरी दिएको छु। यदि भाकामा तिर्न नसके म रोशन बागदसको चल अचल सम्पत्तिबाट तपाईँ मण्डलसिंह माखिमले बुझिलिनु। साथै म सुस्मिता राईले समाजमा रहेका अन्य ऋणहरू तपसिल बुझाउनेछु भनी यो कागज गरिदिएको छु। तपसिलमा उपेन्द्र माखिम 31,400, अक्षय रुपियाँ 31,400, गुरु निजी आश्रमको रकम खुल्न आएको छैन, खुलेपछि तिर्ने भन्नुभएको छ उहाँहरूले। रमला तामाङ 12,000, सिरवानी शैली अब यो ओठे शैली भन्छन् उहाँलाई, यो नभन्नुपर्ने मिडियामा चाहिँ अब उहाँलाई चिन्ने त्यही नाम भयो 10,000।
होइन, अब चिन्ने एउटा
अर्ग्यानिक नाम हो।
चिन्ने
अर्ग्यानिक
अनि बिना राई उहाँको अब सासु आमा अब हुनुभयो, उहाँको चाहिँ 4,000 छ अरे, उहाँले तिर्छु भन्नुभएको छ। ल।
ल यो ठिक हो, यो ठिक हो यो।
सही हो सर,
ल सबैलाई मन्जुरी भयो, एकचोटि सबै ताली मारेर हामी कार्यक्रमको अन्त्यम गरौँ। ल खुसी होइन?
हो।
खुसी होइन?
खुसी छ।
ल दर्शकवृन्द, हाम्रो काग लेखेको होइन, अहिले उहाँले कानुनी प्रक्रिया अनुसारै कानुनलाई टेकेर नै उहाँले चाहिँ लेख्नुभएका कागजातहरू कस्तो लाग्यो, तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला र उहाँहरूको जिन्दगी जीवनको शुभकामना दिनुहोला भन्दै म यो गाउँ ठ्याक्कै यो ठाउँको नाम ठाउँ के पो मिक्लाजुङ 7 लिम्बा, मिक्लाजुङ 7 लिम्बा सम्पूर्ण स्थानीयवासीसँग नमस्कार भन्दै सबैलाई नमस्कार है सबैलाई।
मिक्लाजुङ 7 लिम्बा लिम्बा।
यहाँ पछाडिपट्टि सबै धेरै हुनुहुन्छ, उहाँहरू सम्पूर्णसँग अबदेखि यस्तो गाउँमा यस्तो चाहिँ घटना नहोस् भन्दै अहिले भन्दै बिदा माग्न चाहे। हस्त नमस्ते सेवारो।